आन्दोलनकर्मीहरूले चाहिँ के भन्दै थिए भने अहिलेको जुन महसुल बढाइयो नि, यो पानीको महसुल बढाइयो, यसले चाहिँ गरिबको ढाड सेक्ने काम गरेको छ भनेर भनिरहेका छन् क्या, हो कि होइन?
हजुर हजुर हजुर। होइन, यो चाहिँ यस्तो हो, कस्तो भने अब पैसाको कुरा हो, मान्छेलाई कम होस् भन्ने चाहना त राख्छ, तर राखे पनि अब यत्रो राष्ट्रको चाहिँ तपाईँको एउटा नगरपालिकालाई ऋण छ अनि त
तर यसो पनि भन्नुभएको थियो नि त पहिले त, म चाहिँ यदि जनप्रतिनिधि भइहालेँ भने धरानेवासीलाई म पानी खुवाउँछु, त्यो पनि निःशुल्क भन्नुभएको छ।
हजुर होइन, उहाँले भन्नुभएको छ फेरि अर्को कार्यकालमा म होइन, उहाँले अर्को कार्यकालमा चाहिँ अब यो कार्यकालमा सकभर भएन भने अर्को कार्यकालमा म फ्री नै खुवाउँछु भन्नुभएको छ।
भने जस्तो भएन।
हेर्नुहोस्, त्यो पनि भन्नुभएको छ नि त।
होइन, उहाँले भनेको कुरा जुन हुन्छ नि एउटा बोलीको पक्का भएन नि त,
होइन, अब पक्का यसो यही कार्यकालमा चाहिँ मैले फ्री खुवाउँछु भनेकै होइन नि त मेयर साहबले। मेयर साहब 1 लाख, 1 लाखमा कतिजना आएको थियो?
भन्नु त।
10 दलको त्यो आन्दोलनमा कति आएको थियो भन्नु त?
होइन, सबै त आउँदैन नि त, त्यो प्रतिनिधित्व गर्नेहरू त आउँछ नि त।
1000जना, 500, 200-300 आएर अनि त्यो
अनि त्यतिले प्रतिनिधित्व हुँदैन, सबैजना आउनुपर्छ त।
तर आउनु।
धरानको विषयलाई लिएर तपाईँसँग म कुरा गर्न चाहेँ। धरानमा यतिखेर चाहिँ आन्दोलन भइराखेको छ, यो विषयमा त हेरिरहनु भएको छ,
हजुर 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 हजुर, हेरिरहेको छु मैले, यहाँ आन्दोलन भइ नै राखेको छ।
तपाईँले कसरी लिनु भएको छ यो विषयलाई?
अब यो मुलुकलाई समुन्नत बनाउन र जनतालाई सुख दिनुको लागि आन्दोलनहरू चाहिँ यो अहिले त्यति आवश्यक म देख्दिनँ, किनभने सामान्य कुरामा यहाँ आन्दोलन भएको म देख्छु। जस्तै अब सानो एउटा करको विषय छ क्या, यो खानेपानीमा चाहिँ कर लाग्यो अनि त्यहाँदेखि यहाँ चाहिँ यो भएन भनेर त्यहाँदेखि यहाँ अलिकति आन्दोलनहरू अनि ढोकासोका यसो मेयर साहबको तोडफोड यस्तो देखिरहेको छु।
तोडफोड।
हजुर, त्यसले गर्दाखेरि यो अब ठुलो यसलाई इस्यु बनाउनु हुँदैन, यो इस्यु ठुलो बनाउनु भएन।
यो इस्यु ठुलो होइन, किन आन्दोलन गर्नु पर्यो त्यसो भए?
होइन, यो चाहिँ अब ठुलो कुरो होइन। पहिला चाहिँ यहाँ कस्तो रहेछ भनेदेखि खानेपानीको चाहिँ पहिला चरम थियो धरानमा, र पनि मेयर साहब हर्क साङपाङले चाहिँ त्यो कोका खानेपानी श्रमदानबाट ल्याउनु भयो भन्दा पनि हामी पनि त्यसमा चाहिँ पाइप बोक्नु जनताहरू, धराने जनताहरू गइयो।
हजुर हजुर।
अनि त्यहाँदेखि यो इम्पोसिबल काम थियो। अनि हरेक मेहनत अनि तपाईँको श्रमदान अनि विदेशी दाताहरूसित सहयोग मागेर एउटा कोका खानेपानी हामीले सफल गऱ्यौँ। तर अब यति गरिसकेपछि ऋण चाहिँ ठुलो रहेछ क्या। अनि यहाँ अब 57 के अरे करोड जस्तो भनेर चाहिँ ऋण भनेर यसरी आइरहेको छ।
कति रहेछ तपाईँको ज्ञातमा?
अब ठ्याक्कै मलाई डाटा चाहिँ थाहा छैन। र त्यो चाहिँ कस्तो भने यो ऋण तिर्नुपर्छ, त्यसले गर्दाखेरि अलिकति यो अगाडिको पालामा जस्तै माओवादी द्वन्द्वकालमा चाहिँ एउटा संयन्त्र थियो, त्यसमा चाहिँ एउटा गठबन्धनले चाहिँ एउटा स्थानीय सरकार।
होइन, मैले हजुरको कुरा काटेँ। जस्तो हिजो आन्दोलनकर्मीहरूले चाहिँ के भन्दै थिए भने अहिलेको जुन महसुल बढाइयो नि, यो पानीको महसुल बढाइयो, यसले चाहिँ गरिबको ढाड सेक्ने काम गरेको छ भनेर भनिरहेका छन् क्या, हो कि होइन?
हजुर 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 हजुर। होइन, यो चाहिँ यस्तो हो, कस्तो भने अब पैसाको कुरा हो, मान्छेलाई कम होस् भन्ने चाहना त राख्छ, तर राखे पनि अब यत्रो राष्ट्रको चाहिँ तपाईँको एउटा नगरपालिकालाई ऋण छ अनि 10% त्यो बढाएको रहेछ, त्यो त्यति ठुलो कुरो चाहिँ म देख्दिनँ।
10% बढाउँदा ठुलो कुरो होइन र, गरिबलाई त मर्नै भयो नि त।
अब तपाईँको 5000 लिटरमा
जस्तो नामसारी गर्दाखेरि धेरै पर्ने भयो भन्ने खालको कुरा आएको छ
होइन, त्यो यस्तो छ, नामसारीमा चाहिँ के रहेछ भनेदेखि नामसारी गर्दाखेरि त्यो मरेको बेला चाहिँ नामसारी गर्ने होइन, कुनै टाइममा कुनै चाहिँ तपाईँको चाहिँ त्यो घर जग्गा
होइन। जस्तो बाउ मरे पछाडि छोराको नाममा नामसारी गर्दा चाहिँ ढाड सेकिने काम भयो, एउटा गरिबले कसरी नामसारी गर्ने। अर्को कुरो महसुल चाहिँ एकदम बढी भयो भनेर भनिराख्नु, प्रति युनिट चाहिँ 20 रुपियाँ बढ्यो भनेर विरोध गरिरहनु भएको छ।
हजुर होइन, प्रति युनिट भन्दा पनि तपाईँको चाहिँ अब 5000 लिटरमा चाहिँ हजुर 10,000 लिटरमा चाहिँ तपाईँको 10 रुपियाँ पैसा बढ्नु त त्यो ठुलो कुरो होइन एक दिनमा। अब तपाईँको त्यसले गर्दा
प्रति युनिट बढेको हो कि अथवा 10,000 लिटरमा मात्र 20 रुपियाँ बढ्यो हो?
10,000 लिटर बराबर चाहिँ 20 रुपियाँ बढेको खासमा त्यो, त्यसले त्यति मात्रै हो।
त्यति मात्र हो।
अब यो पनि
भनेपछि यहाँ जुन आन्दोलन गर्दै थिए तिनीहरू नबुझ्ने खालका हुन्।
होइन, त्योभन्दा पनि यसो है, यसलाई सबभन्दा ठुलो कानुनी भाषामा हामी नलैजाउँ, किनभने म पनि ल पढेको हो तर एक्सर्साइजमा गइनँ, यता मास्टर डिग्री चाहिँ एमए सोसियोलोजीमा गरेको भए पनि म चाहिँ यता अध्यापनपट्टि लागेँ। तर कानुनी भाषामा चाहिँ के हुन्छ भन्नुहुन्छ भने तिललाई चाहिँ पहाड बनाउनु त सकिन्छ नि त, तर अब सापलाई डोरी बनाउन सक्छ वकिलले, डोरीलाई साप, सापलाई डोरी बनाउँछ। अब त्यस्तो किसिमबाट चाहिँ लाने हो भने त्यो हुन्छ, नत्र भने यो सामान्य कुरा हो, आफ्नै राष्ट्रको चाहिँ सम्पत्ति हो। त्यसले गर्दाखेरि पहिलाको ऋण धेरै छ। अनि मेयर साहबको चाहिँ दिमागमा के आइदियो भने कन्सेप्ट, अब ऋण छ, म चाहिँ नगर प्रमुख, अहिले चाहिँ अलिकति घटाउँ र अर्को योजना ल्याउँ भन्ने कुरो हो उहाँको चाहिँ।
भनेपछि महसुल बढाउने के ऋण घटाउने?
होइन, अहिलेको लागि होइन, पछि चाहिँ उहाँले फेरि भन्नुभएको छ नि, अब केही समय चाहिँ यो ऋण बढाउने, त्यस पछाडि फेरि वात्तै घटाएर तपाईँको चाहिँ पहिलाको भन्दा तल झारिदिन्छु भनेर भन्नुभएको छ त।
तर यसो पनि भन्नुभएको थियो नि त पहिले त, म चाहिँ यदि जनप्रतिनिधि भइहालेँ भने धरानेवासीलाई म पानी खुवाउँछु, त्यो पनि निःशुल्क भन्नुभएको छ
हजुर, होइन, उहाँले भन्नुभएको छ फेरि अर्को कार्यकालमा म होइन, उहाँले अर्को कार्यकालमा चाहिँ अब यो कार्यकालमा सकभर भएन भने अर्को कार्यकालमा म फ्री नै खुवाउँछु भन्नुभएको छ।
भने जस्तो भएन।
हेर्नुहोस्, त्यो पनि भन्नुभएको छ नि त।
होइन, उहाँले भनेको कुरा जुन हुन्छ नि एउटा बोलीको पक्का भएन नि त,
होइन, अब पक्का यसो यही कार्यकालमा चाहिँ मैले फ्री खुवाउँछु भनेकै होइन नि त मेयर साहबले। मेयर साहबले त म मेयर हुँदै गर्दाखेरि होइन, उहाँले चाहिँ फ्री चाहिँ खुवाउने हो,
अरूले गलत सुने त त्यसो भए होइन, तपाईँले चाहिँ त्यो सुन्नुभयो, अरूले चाहिँ गलत सुने त।
होइन, फ्री चाहिँ खुवाउने उहाँले, तर अहिले चाहिँ बोझ छ र अलिकति बढाएर गर्ने, अनि अर्को कार्यकालसम्ममा चाहिँ जुन कार्यकालमा म फ्री चाहिँ खुवाउँछु भन्ने चाहिँ उहाँको योजना हो। लामो इस्टिमेट छ क्या, त्यसले गर्दा त उहाँले काम छोडेर तपाईँको रातारात जङ्गलमा त डढेलो निभाउनु, उतै बास बसी बसी तपाईँको चाहिँ अनि घरको काम छोडेर सबै ऐस आराम मेयर जस्तो कुर्सीमा बस्नु छोडेर दुनियाँ संसार त्यागेर चाहिँ तपाईँको लागिराख्नु भएको छ 24।
आरोप चाहिँ के छ भने नि, श्रमदान गरेर बाँकी बाटोको खाल्टाखोल्टी त्यत्तिकै छ, भर्खरै पहिरो गयो, केही पनि गरेको छैन भन्ने खालको जनताहरूको चाहिँ अलिकति आरोप छ।
हजुर, होइन, त्यस्तो किसिमको कन्सेप्ट नेगेटिभ लिनु हुँदैन क्या। त्यो माथिको त्यो रक गार्डनहरू, तपाईँको एसटी गार्डनहरू चाहिँ कसले बनायो भने त्यो तपाईँको 30-40 हजार दिनको आउँछ होइन, राष्ट्रिय सम्पत्ति त हो नि त, नगरको सम्पत्ति त हो नि त।
होइन, गार्डन बनाउनु बाटो बनाउनु फरक पर्ला नि त नि।
दिनको महिनाको कति आयो त? लु तपाईँले नै जोड्नुहोस्, लु 25,000ले कति आयो?
होइन, हिजो त कस्तो खालको आएको थियो नि, खुर्सानीको बिउ रोपेर नगरको पैसा चाहिँ त्यसमा लगानी गरेर खोइ त इन्भेस्ट भएको छ, रिटर्न चाहिँ खोइ त भनेर भन्नु, फाइदा खोइ त भन्दै हुनुहुन्थ्यो क्या।
होइन, त्यो मेरिट डिमेरिटको कुरा गर्ने हो भनेदेखि तपाईँको
होइन, लगानी गरे पछाडि फाइदा हुनु पर्यो नि त।
होइन, त्यो त अब फुल रोपेको छ अनि फाइदाको लागि हो नि त, जनचेतनाको लागि अनि राम्रोको लागि, तपाईँको इन्जोयमेन्टको लागि, टुरिस्ट एट्र्याक्सनको लागि विभिन्न आधारले गर्छ नि।
के को लागि फुल रोपेको? फुल चाहिँ किन रोप्नु भएको?
त्यसो त अनि काठमाडौँमा तपाईँको त्यत्रो त्यत्रो तपाईँको भवन महलहरू बन्छ, तपाईँको सरकारी भवन, त्यसबाट के फाइदा त? बेनिफिट हामीले के पाउँछौँ त? पाउँदैनौँ नि। त्यसले गर्दा कुनै ठाउँमा चाहिँ वात्तै हामीलाई फाइदाको हिसाबले हुन्छ होइन, त्यो इकोनोमिक्स चाहिँ हाम्रो त कुनै ठाउँमा चाहिँ त्यो अब हामीलाई घाटा।
भनेपछि जसले यो आवाज उठाए यो खुर्सानी रोपेर के फाइदा भयो भन्ने कुरामा चाहिँ त्यसलाई बेनिफिट हेरिँदैन होइन, त्यही आधार हो।
हजुर, त्यो होइन, सुन्नु न, एउटै शीर्षकमा कुनै ठाउँमा फाइदा हुन्छ, अर्को शीर्षकमा कुनै ठाउँमा बेफाइदा हुन्छ। अनि त्यो तपाईँको ड्रग्समा प्रत्येक ठाउँमा चाहिँ सचेतना जगाएको, अनि त्यो भानुचोकमा सधैँ पार्क सफा गरेको, त्यो चाहिँ कसले हेर्ने?
होइन, आरोप चाहिँ सामाजिक सञ्जालमा के पनि थियो भने यो शुल्क उठाउनु चाहिँ यहाँ हर्क साम्पाङले अब चाहिँ यहाँ घुस खान थाल्यो, यो आफ्नो पैसा खल्ती भर्न आँटेको भनी भन्दै थियो।
हजुर, होइन, यहाँ धरानको मात्र होइन, यो देशकै जनता अब सचेत भइसकेको छ। त्यो अब्जेक्सन आएर होइन
सचेत भएको भए त हिजो आन्दोलनमा आउने थिएन नि हौ, नगरपालिका घेराउ गर्ने थिएन, गेट भत्काउने थिएन।
भेत्तरे कस्तो हाँस उठ्दो कुरा गर्नुभयो। यो नगरमा कति जनसङ्ख्या छ भन्नु त? भोटर 1 लाख, 1 लाखमा कतिजना आएको थियो?
कति छ भन्नु त?
10 दलको त्यो आन्दोलनमा कति आएको थियो भन्नु त?
अनि सबै त आउँदैन नि त, त्यो प्रतिनिधित्व गर्नेहरू त आउँछ नि त।
1000जना, 500, 200-300 आएर अनि त्यो
अनि त्यतिले प्रतिनिधित्व हुँदैन, सबैजना आउनुपर्छ त।
हेत्तरे आउनुपर्छ नि त।
कुनै पनि आन्दोलनमा त सबै आएको छ त, तपाईँ जनआन्दोलनहरू हेर्नु सबै आएको छ त।
हेत्तरे आएको छैन, तर आएको
अन्त अनि प्रतिनिधित्व गर्नेहरू त आउँछ नि त।
होइन। त्यहाँ त अब लिडरहरू मात्रै मैले त देखेँ, त्यहाँ त अब सुन्नु न, त्यहाँ त त्यो प्रदेशको चाहिँ त्यो के अरे हाम्रो के अरे यो ऊ हाम्रो भण्डारी, अनि त्यहाँदेखि त्यो हजुर सभामुख, अब त्यस्ता त्यस्ता नेताहरू मात्रै देखेँ, कार्यकर्ता जनता त मैले देखिनँ, अलिअलि विद्यार्थीहरू चाहिँ 2-4 जना थिए।
हामीले त जनता पनि देख्यौँ, गेट भत्काउने, गेट माथि चढ्ने विद्यार्थीहरू देख्यौँ। पूर्व प्रदेशको सभा ऊ हुनुहुन्थ्यो। उहाँहरू नबुझ्ने हुन् कि नबुझेका हुन् कि अथवा स्वार्थ हो कि के हो, तपाईँको निजी विचारमा के लाग्छ?
होइन, मेरो निजी विचारमा तपाईँको अरूको विरोध गर्नु पार्टीको धर्म हो।
ए
त्यो नगरी त अरू सब साफ हुँदैन नि त। एक्लै अर्कोलाई खुट्टा तान्ने त्यो धर्मै हो, राजनीति शास्त्रको नियम छ नि त, आफ्नो आफ्नो धर्म हो नि त्यो त।
आफ्नो आफ्नो धर्म हुन्छ, राजनीतिक शास्त्रमा त्यो नियम छ।
अब अर्कोको त विरोध गर्नुपर्छ, अनि यसो हेरिराख्नुपर्छ कहाँनिर खुट्टा खुस्काउने, लुप हेर्ने, अनि त्यसलाई सानो चिजलाई माथि, त्यति नगरी त अनि उदय हुँदैन।
पार्टीले लुप होल हुन्छ त्यहीँबाट। भनेपछि हिजोको आन्दोलनमा त्यो पार्टीले आफ्नो धर्म निभाए,
हजुर, धर्म निभाए, त्यति हो, धर्म निभाए।
सही तरिकाले धर्म निभाए।
किनभनेदेखि त्यो सानो कुरा हो, फोहोर हो, ठुलो। यो मुलुकमा तपाईँको भ्रष्टाचारकै कुरा भने राष्ट्रिय स्तरको सोध्नु न मलाई, किन मेयरको सोध्नुहुन्छ? तपाईँको शीतल निवास खाने तपाईँको के हो त्यो? बालुवाटार खाने को? नेपालीलाई भुटानी शरणार्थी बनाउने को? त्यस्तो खालको चाहिँ ठुल्ठुलो गिरिबल।
ठिक छ, म यही प्रसङ्गमा तपाईँलाई थोरै जोडिहालेँ।
हस् हस्,
सरकार प्रचण्ड र माओवादी र रासोपाको सँग सरकार टुट्यो, अहिले काङ्ग्रेस र एमालेको सरकार बनेको छ, यसलाई कसरी लिनु भएको छ?
हजुर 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 हजुर। यसलाई मिलिजुली बाँडीचुँडी खाऊ, यो देशलाई लुट। किनभनेदेखि अब यो देशमा कुन चाहिँ कुरा बाँकी रह्यो? प्रचण्ड तपाईँको इन्डिया जाँदा के भन्नु भन्नु त? अरूले खिसी गर्यो नि, म प्रचण्ड होइन फेरि माओवादी, के भन्नु भनेदेखि ल प्रचण्ड इन्डिया जाँदा के अरे राज्य मन्त्री स्वागत गर्न आयो भनेर भन्यो। फेरि पछाडि जाँदा तपाईँको अमेरिका जाँदा कोही पनि आएन। एउटा तपाईँको यहाँ नेसनालिटी छ नि त, राष्ट्रियता छ नि त, यहाँको चाहिँ तपाईँको एउटा त्यो किसिमबाट हेर्दा हो भनेदेखि तपाईँको नेपालको हैसियत के त?
जिरो लेभल भयो।
नेपालीलाई भुटानी शरणार्थी बचाएर बनाएर बेच्ने भनेपछि यहाँको नेतालाई कसले तपाईँको स्वागत गर्न आउँछ? लु भन्नु त, जो आए पनि जाँदैन। प्रचण्ड मात्रै होइन, शेरबहादुर देउपा, केपी ओली जुनसुकै जाओस्, यस्ता हैसियत बेगरको नेताहरूलाई कसले पुज्छ भन्नु त? अनि यिनीहरूले चाहिँ अनि त्यहाँदेखि अनि म चाहिँ यस्तो हुँ भनेर चाहिँ उनीहरूले त्यस्तो कुरा गरेर हुन्छ। त्यसले गर्दा आफ्नो चाहिँ स्वाभिमान गुमाउने, आफ्नो भूमिलाई बेच्ने, महाकाली बेच्ने, गण्डकी बेच्ने, अनि यस्ता किसिमका चाहिँ तपाईँको वितृष्णा आएर तपाईँको हर्क साङपाङ, बालेन शाह, गोपी हमाल, अमरेश कुमार सांसदमा, म पनि सांसदको प्रत्याशी हो नि त। त्यसले गर्दाखेरि त्यो उनीहरूले आफ्नो अस्तित्व बेचिसकेको छ। त्यसले गर्दा त्यसको उपजमा यिनीहरूलाई जिताएको हो। त्यसले विकल्प खोजिराखेको छ मुलुकले।
ठिक छ, अब हामी अन्तिमतिर छौँ।
हजुर
तपाईँले अब धेरै स्वतन्त्र मेयरहरूको कुरा पनि गर्नुभयो, राष्ट्रिय स्थितिको विषयमा पनि कुरा गर्नुभयो। अब हामीसँग समय छैन, राष्ट्रिय स्थितिको त धेरै अरू एपिसोडमा कुरा गरौँला।
हजुर,
हामी यो धरानमै फोकस हौँ। अहिले तपाईँ धरान नगरीमा हुनुहुन्छ, यो सुन्दर नगरीमा यतिखेर चाहिँ अराजकता भइरहेछ, आन्दोलन भइरहेछ।
हस् हस्, हुन्छ।
यसलाई एक लाइनमा अन्तिममा केही भन्न चाहनुहुन्छ?
म अब हामी सबै धराने हो। हामीले राजनीति गर्दाखेरि तपाईँको धर्मभन्दा, जातभन्दा, तपाईँको पार्टीभन्दा उठेर राजनीति गर्ने हो। त्यसले गर्दा मेयर साहब, उपमेयरज्यू, वार्ड अध्यक्षज्यूहरू, जनप्रतिनिधि, विभिन्न पार्टीको मिलेर यो लिडर भनेको के हो? अभिभावक हो। अभिभावकको भूमिका कस्तो हुन्छ? पक्षपात हुँदैन। त्यसले गर्दाखेरि कोही सानो हुन्छ, कोही ठुलो हुन्छ, कोही धनी गरिब, विभिन्न जात जाति फुलबारी, त्यसलाई एउटा समृद्धि दिनको लागि, तपाईँको एउटा राष्ट्रलाई चाहिँ तपाईँको सुशासन कायम गर्नको लागि मिलेर सानोतिनो कुराहरूलाई वार्ताबाट समाधान गर्नुको विकल्प छैन। नत्र भने उसलाई चाहिँ मैले खुइल्याएँ, म चाहिँ चोखेर आएँ, त्यस्तो हिसाबले जनताले भोलि आउने 84 दिनमा सबैलाई खुइल्याउँछ।
खुल्याउँछ। हस्, समय दिनुभयो।
र यहाँहरूलाई पनि समय दिनुभएको विभिन्न मिडियाकर्मी र हजुरको नाम के अरे हाम्रो Vikram Limbu, कुन मिडियाको अरे हाम्रो public लगायत सबै हाम्रा के अरे अरू पत्रकारज्यूहरूलाई म धेरै धेरै मलाई चान्स दिनुभएकोमा धेरै धेरै धन्यवाद दिएँ।
Bikram Limbu, public post,
हाम्रो के अरे डाँफे अनलाइन, अनि हाम्रो मेरो आवाज, अनि अर्को यता हाम्रो तिनजुरे अनलाइनको हाम्रो देवेन्द्र लिम्बू, अनि हाम्रो Nepal News, उहाँहरूलाई सबैलाई म धेरै धेरै मुरी धन्यवाद म अशोक अबिरल राई दिन चाहन्छु।
daily Nepal, daily Nepal, Itahari news.